दिमा गरेको कि बाह्र साह्र यताउता भयो भने बाघले मारेको त बन्द हुन्छ। अहिले त यहाँ नि दिँदो रहेछ।
होला नि, पानी खाने यताउता यहीँ होला नि।
सानो रहेछ बाख्रा त है, ठुल्ठुलो नि रहेछ।
है त नि नपऱ्यो।
बाख्रा चराउनु जाने हो?
पढ्ने उमेरसम्म त पढ्नु पर्ने होइन।
अब बाख्रा चराउनु जाने हो? यति धेरै बाख्रा सबै।
आज नि धेरै बेचिदियो नि त।
ल, यो हो नि त तरिका।
यो त लगाइदिनु पर्यो, आज त भोलिदेखि मान्दैन। ओ खुर्पी त त्यहाँ ल्याएर
सुन लगाएछ है।
कता लान्छ बरु। यो सेतो माउ हेर है, यसको टोली अनि अर्को टोली भएर कहिले कहिले दुई टोली भइदिन्छ।
ए, चराउने पो रहेछ।
रङ साइड बसेर ढोका खोलेको रहेछ।
अन्त नि उता बसेर खोलेको नि त नि।
त्यहाँ ढुङ्गा छैन बाबु।
हजुर।
कहाँ हो भनेर।
ओ बाख्रा फर्म।
फ्रममा।
हेरेर आएको बाख्रा।
फार्ममा भन्न, फर्म नभन्न,
ल।
बाख्रा गाउँ भन्ला।
पार्टिसन त खत्रै गरे क्या।
बल्ल राम्रो।
खरिब गरे रहेछ पार्टिसन त है। यहाँ छुट्टै होला होइन, उता छुट्टै, उता छुट्टै, उता छुट्टै होला कि। पार्टिसन के छुट्टै छुट्टै होला कि।
भित्र गएर खिच न के।
फुक्कै है।
ल हेर, यस्तो छ यहाँ।
सब छुट्टै छुट्टै दिएको अब है, खतरा हुन्छ।
यो चाहिँ घाँस हालिदियो। जिम्लै होला नि ठुलो बाख्रा।
यो दुखेछ दुध सबै गाम्ने रहेछ।
यो के बच्चा हो यो? आजको होइन, भरे आम पनि नाच पनि गर्नु पऱ्यो। ल त्यो छिटो बोकै ल।
मम्मीले धोइदिएर पो।
म्याउ भन्छ बाख्रा पनि।
लड्दैन नि त, नभए ठुलो चामल हान्नु असर पर्छ। अहिले त बाख्रा भैँसीलाई कम छ पैसा।
जाउँ। तर अलिक ठुलो ठाउँ हुनु पनि पर्दैन नि त्यसो भएपछि त।
गर्मीको रङ लगाएको थियो नि त।
मैले तलतिर देखेँ।
होइन, पोहोर रोपेको अलिअलि खाँदै अहिले अस्ति धान काटिसकेर रोपेको। बाख्रा मल लगाएर निकासी मल छरेर
धेरै त्यस्तो चिप्लो थियो नि है, म त बल्ल।
यताको ऊ त्यो माथिको हेर्नु कति राम्रो पऱ्यो त्यहाँ। फलसाग होइन कि त्यस्तो प्लान्टहरू के बिरुवाहरू।
माथि पुलतिर जानेहरू चढ्न लाग्यो फेरि अनि।